हेलो गाइस, काठमाडौँबाट नजिक, सबैभन्दा नजिक गन्तव्य कसैले बनाइराख्नु भएको छ भने तपाईँको लागि यो चाहिँ एउटा लटरी जस्तो लाग्न सक्छ है। अहिले काठमाडौँबाट एकदमै नजिक सर्ट डिस्टेन्सको लागि घुमघाम गर्न सोध्दै हुनुहुन्छ र तीर्थस्थलमा पनि जानु खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो चाहिँ एकदम उपयुक्त भिडियो हुनसक्छ। किनकि आज हामी छौँ मच्छे गाउँमा। मच्छे गाउँको यो ठाउँ रहेको छ चाहिँ शान्तिवन पिस स्टुपा, जुन चाहिँ अहिले नयाँ नयाँ बन्दै गरेको छ। र यहाँसम्म आउनुको लागि तपाईँलाई केही दुःख गर्नु पर्दैन, किनकि यहाँसम्म तपाईँको गाडी, बाइक एन्ड स्कुटरसम्म पनि आउन सकिन्छ। जुन चाहिँ म बसिरहेको ठाउँमा छु त्यो चाहिँ पार्किङ स्पट रहेको छ भने यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ कस्तो दामी ठाउँ छ यो। यो रहेको छ मच्छे गाउँमा अवस्थित नेचुरल पिस र तीर्थस्थल मच्छे गाउँ मच्छेनारायण, जहाँबाट तपाईँले तल देख्न सक्नुहुन्छ भने त्यहाँ अहिले मनमासको मेला लागिरहेको छ भने केही माथि डिस्टेन्समा आयो भने तपाईँ यहाँ आउनु पुग्नुहुन्छ सर्टेन 5 मिनटको दूरीमा। र तपाईँलाई यहाँबाट माथि गएपछि म तपाईँलाई देखाउँछु माथिको दृश्य र सँगैसँगै एउटा नयाँ कुरा पनि भनिदिन्छु, जुन चाहिँ बुद्धको स्टुपा पनि यहाँ देख्न सकिन्छ। र अहिले यहाँको नगर स्तरीय काम चाहिँ के छ भन्दाखेरि यो नगर स्तरले गरेको चाहिँ प्रगति, किनकि यहाँ पहिला यस्तो कच्ची बाटो थियो भने अहिले यो यस्तो राम्रो बाटो बनाइदिएको छ है। सो यहाँ चाहिँ अहिले भर्याङको प्रगति भएछ गाइजर, तपाईँहरूलाई हिँड्नलाई पनि कुनै गाह्रो छैन। यहाँबाट सरर हिँड्यो र पहिला चाहिँ स्याँ स्याँ हुने गरी आवाज आउँथ्यो भन्दाखेरि अहिले चाहिँ तपाईँलाई हिँड्नलाई उकालो त्यति धेरै छैन, केही खुड्किला चढ्नु परेला तर पहिला जस्तो गाह्रो चाहिँ हुनेवाला छैन अहिले चाहिँ। सो यता इन्जोय the therapy होइन, नेचर थेरापीको लागि यस्तो दामी ठाउँ छ यो। आवाज सुन्नु भएर होला नेचरको। काठमाडौँमा धेरैलाई थाहा नभएको ठाउँ, काठमाडौँवासीहरूले अत्याधिक घुम्न ठाउँ खोजेको हुँदाखेरि र एकदमै शान्त ठाउँमा बस्न रुचाउने मान्छेहरूको लागि चाहिँ यो एउटा नयाँ गन्तव्य हुनसक्छ है। किनकि यहाँ अहिलेसम्म चाहिँ मान्छेहरूको त्यति तादाद छैन र यो तादाद एकदमै न्यून कम रहेको हुँदाखेरि यहाँ धेरै छितिबिति मान्छेहरूलाई चाहिँ थाहा छैन कि काठमाडौँमा पनि यस्तो पिस ठाउँ छ भनेर। So I am going to show you something that will make you jaw drop के, किनकि यहाँबाट यस्तो दामी ठाउँ देखिन्छ नि, यस्तो दामी ठाउँ देखिन्छ जुन चाहिँ यो रहेको छ काठमाडौँहरू। र यहाँबाट तपाईँ सिधै गयो भने मच्छेनारायणको शान्तिवन विकास समिति पुग्छ र बुद्ध मन्दिर जाने बाटो। र यहाँ रहेको छ तपाईँको this is the way, this is the place actually I am talking about है। यही हो ठाउँ, मेन ठाउँ शान्तिवन स्तूपा। तपाईँहरूलाई पिस स्तूपा पोखरामा देख्नुभयो होला, त्यही पिस स्तूपा चाहिँ यहाँ पनि नवनिर्मित चन्द्रगिरी नगरपालिकामा भइरहेको छ। अहिले कार्यहरू सम्पन्न भएको त छैन, बस के छ भन्दाखेरि 80% भन्दा बढी चाहिँ कामहरू धमाधम सुरु हुँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ जस टाइल हाल्ने ढुङ्गा बिछाउने काम भइरहेछ। र केही जुन चाहिँ यो चाहिँ जापानिज स्तूपा है, जापानले स्पोन्सर गरेको मेनली, र हाम्रो नगरपालिकाबाट पनि स्पोन्सरसिप छ। र यो रहेको छ हाम्रो मेजेस्टिक शान्तिवन।
विगत 5 वर्षदेखि निर्माण काममा रहेको यो स्टुपा अहिलेसम्म पनि बनेर चाहिँ पुरै भ्याएको छैन। 80% काम सक्यो। 80% काम के के भयो भन्दाखेरि सबै कामहरू सम्पन्न भइसक्यो। माथि छत पनि स्टुपको डोम पनि भइसकेको छ तयार। अब के लास्ट काम बाँकी छ भन्दाखेरि डोममा सेतो कलरिङ सेट हुनलाई सेट हुने अनि मूर्तिहरू स्थापना गर्न अझै कामहरू भइरहेको छ। र यहाँनिर अझै म देखाउँछु तपाईँहरूलाई this place किन यो यति रुचाइन्छ पछि गएर भन्दा कुरा अब भन्छु म। This is the one of the best place है among the hiking peace and as well as a बुद्धिस्टको लागि चाहिँ दामी साइट भ्यूको लागि पनि राम्रो ठाउँ हुनेछ यो। र हेर्नुहोस् यो रहेको छ यताको एट्र्याक्सन भनेको अहिले घाम नलागेको कारणले काठमाडौँ ललितपुरलाई चाहिँ यसले यस्तो मजाले साइट सिइङको लागि यस्तो दामी गर्छ भने कहिलेकाहीँ तपाईँले त्यो बादल लागेको ठाउँमा हिमालहरू पनि देख्न सकिन्छ क्या। यो यस्तो ठाउँ हो नि तपाईँको मनमोहक दृश्य देखिने ठाउँ। र यहीँ नजिकै रहेको छ 3 वर्षे मलमास लाग्ने ठाउँ मच्छे नारायण मच्छे गाउँमा अवस्थित। यो सँगसँगै तपाईँले सोचिरहनु भएको छ भने भिजिट गर्न यो सँगसँगै कि त्यो सँगसँगै अल्टरनेटिभ चोइसमा दुईवटा, एउटा घुम्दा एउटा फ्री भने जस्तै हुनुहुन्छ। र साथसाथै यो अगाडि चन्द्रगिरी भ्यू पनि देख्नुहुन्छ। र यहाँबाट यो ट्रिजले अलिअलि छेक्दाखेरि हो, नत्र चाहिँ तपाईँ गणेश हिमालहरू साइट सिइङको लागि चाहिँ दामी ठाउँ हुनसक्छ तपाईँहरूको लागि फर फ्यामिली इन्जोइङ है। This will be the family enjoying place. If you want to visit this place, then you can be here at any time. It opens every day, every hour for now, but later कति सेड्युलहरू हाल्दा के हुन्छ कसो हुन्छ त्यो भन्न सकिँदैन। फिलहाल अहिलेको लागि अहिलेको अवस्थामा चाहिँ यो बन्दै गरेको अवस्था। र यहाँबाट अलिकति माथि गएर देखाउँछु म, if it is possible होइन। अब यहाँ प्रवेश निषेध रहेको रहेछ, सो नजाउँ होला, because don't interfering गर्नु भएन, इन्टरफेयरिङ पनि गर्नु भएन, साथै पालना त गर्नु परिहाल्यो नि होइन। So and the next part is I want to show something different. यहाँ के छ भन्दाखेरि यहाँ माथि चाहिँ अहिले यो गेट खुल्ला रहेछ होइन। I will show you that तपस्या गर्ने ठाउँ क्या। सो अहिलेको लागि यो खुल्या रहेछ। So I am not sure, but I will be showing very fastly. यो चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ पिस मेडिटेसन गर्ने ठाउँ हो यो। So I will be so silent and slow होइन, बिस्तारै। ल, you can see meditation forest, ध्यान गर्ने ठाउँ। And you will see this stupa. This is something new, my guys. This one is new. यो चाहिँ के छ भन्दा ध्यान गर्न ठाउँ हो। अहिले चाहिँ खुलेको रहेछ। यहाँ ध्यान गर्ने ठाउँ भनेर आएछ क्या। And you can sacred, this is a sacred place. ध्यान वन प्रवेशद्वार, and this is locked. So you can see there is a tree. ट्रीलाई घेरेर आएछ। समथिङ मेडिटेसन गर्ने ठाउँ, मेडिटेट गरेको ठाउँ त्यो चाहिँ meditation forest. And you can see the chakras here. That place. त्यो केही त केही राखेको छ, त्यहाँबाट माथि जाने ठाउँ पनि छ। If it possible then we will go, but केही त केही हुनुपर्छ। ब्याक भ्यूको point. This is how it looks from the back side of stupa. This is Peace Stupa, and you can find here me in a different shades होइन। अलिकति अन्धकार आउनु रहेछ। So I will try to reach from here. Okay, अब कस्तो आइरहेछ अलिकति भनौँ न। I will talk from here. Okay, अब यहाँ अँध्यारो त हुने रहेछ। This one is the part बन्दै गरेको छ।
यहाँ कति सिद्धियो, कति 80%को काम त लगभग सिद्धिसकेको छ, 20%को बाँकी छ। 20%को काम कति हुन्छ भन्ने कुरामा चाहिँ त्यो कुरामा जानकारी चाहिँ छैन मलाई पनि। र यो अब रङ हाल्नुलाई मात्र, मेरो विचारमा रङ हाल्नुलाई मात्र अब भइरहेछ काम यता होइन, रङ हाल्नुलाई मात्र हो यो काम भनेको। सो it will be अब let's see 5 इयर्सको टाइम त डेडलाइन त सिधिसक्यो जस्तो लाग्छ मलाई। त्यसपछि म फेरि आउनेछु, त्यतिखेर पनि रङ हालेपछि पनि फेरि देखाउनेछु। You can see the sound क्या दामी आइरहेछ। What kind of insect is this? So यो आज चाहिँ गेट खोलेर रहेछ, त्यही भएर म चाहिँ निस्किहालेँ, नत्र यो गेट बन्द भइरहेको थियो कि जहिले पनि होइन। यहाँबाट मान्छे चाहिँ माथि चाहिँ गएको छ, यो ठाउँ जाने ठाउँ पनि हो, but where it has gone भन्ने कुरा हो, कहाँ गएको भन्ने कुरा चाहिँ हो। बट I will be researching, त्यो 5वटा टाउको नाग भएको ठाउँमा पनि जान्छु म। सो it's like मेरो पछाडि जुन बनिरहेको दृश्य छ, बन्दै गरेको, त्यो चाहिँ शान्तिवन स्तूपा रहेको छ। यो बन्दै गरेको चाहिँ लगभग लगभग 5 वर्ष भइसक्यो। अब रङरोगनको लागि कार्य हुँदैछ भने यो बन्ने निश्चित, यही वर्षभित्रमा बन्ने निश्चित छ। र यो बनिसकेपछि तपाईँको पोखरा शान्तिवन जस्तै त्यही स्टाइलमा बन्छ र यो पनि सेम त्यही आकृतिमा रहेको छ र त्यही डोम स्टाइलमा रहेको छ नि। यहाँ पनि पछि गएर मान्छेको घुइँचो बढ्ने नै छ। यो चाहिँ जापानले स्पोन्सर गरेको हो र जापानिजहरूको लागत खर्चबाट चाहिँ यो बन्न सफल भएको हो। र चन्द्रगिरी नगरपालिकाले पनि हदसम्म बजेट चाहिँ यहाँ हालेको छ के यो पछि गएर चन्द्रगिरीको अवलोकन भन्दाखेरि मान्छेहरूको लागि शान्तिको लागि, शान्तको लागि, मनको शान्तको लागि भनौँ न, एउटा केन्द्र, घुम्ने केन्द्र, बुद्धिस्ट सँगसँगै हिन्दूहरूको लागि पनि एउटा राम्रो आस्थाको ठाउँ बन्ने छ भन्ने मलाई विश्वास छ।
के भन्छ आउँदाखेरि के भन्न थियो कि यहाँ आउनु त आलो साएपछि म त्योसँग फाइट खेल्छु हो। तर मैले भनेको थिएँ त्यहाँ आलु साएपछि आफ्नो फाइट हुन्छ आज। अनि मैले भनेको थिएँ फाइट, अब म पाएको भइसकेपछि म हार्छ।